कथा नसुकेको पोखरी। आयो आयो बजै, माछा आयो भनेको हिजो जस्तो लाग्छ मलाई। धमिराको गोलाको टुक्रा हुङमा पोखरीमा लाउँदा तछाड मछाड गर्दै माछा बाहिर आउँथे। मानिसहरू तिनका रमिता गर्थे। त्यही पोखरीमा नुहाउँथे। नुहाएर त्यही पोखरीमाथिको ठूलो लम्पसार परेको ढुङ्गामाथि खप्टिएर घाम ताप्थे। कसैले त दिनै कटाउँथे। पछि ढुङ्गामुनि देवीथान बसाइयो। त्यसपछि नुहाउन र घाम ताप्न छाडे। थाहा छ तपाईँलाई? नभनी कसरी थाहा हुनु अघि? म पनि बजैसँग सानो हुँदा पोखरीमा गएर आमालाई समेत घन्टौँ बिर्सन्थे नि। दिनले फराकिलो बाटो बनाउँदै गयो। समयले त्यो दिनको निरन्तर गन्ती गर्दै गयो। अनि मेरा पनि कपाल उबेला कि मेरी बजैकै जस्तै फाटफुट्ट सेता भए। बजैसँग हुङमा पोखरीमा गएर रमाएको दिन पनि आज समयले 20 वर्ष भयो भन्दैछ। अब फेरि त्यहाँ बजैसँग माछा हेर्ने समय जति बोलाउँदा नि फर्केर आउँदैन। हो, धेरै समय बिते। समयसँगै बर्सात बिते, धेरै हिउँद बिते। अनि समयको वेगसँगै पोखरीका छेउछाउ घरहरू बन्न थाले। डोजरले गाउँका भित्ताहरू कोतारेर गाडी हिँड्ने बाटो बनायो। अझ पक्की घरहरू पनि थपिँदै गए। रुखका बस्तीमा मान्छेको बस्ती बसाइयो। बिस्तारै रुख हेर्नकै लागि पनि कैयौँ घन्टाको बाटो हिँड्नुपर्ने हुन थाल्यो। गाडीमा जाँदा 2 घन्टा लाग्न थाल्यो। यो समयको दिनगन्तीसँगै हुङमा पोखरीमा खोपिल्टो मात्र बाँकी रह्यो। पानी बालुवामा खनाए झैँ स्याप्प सुक्यो। देवीथानमा ठूलो मन्दिर त बन्यो, तर त्यो पोखोपिल्टोमा पशुवध गर्न थालियो। माछाहरू खेल्ने, रमाउने अनि मानिसहरू नुहाउने ठाउँमा झिँगाहरू रमाउन थाले। ठूलो जमात जमाउन थाले र मन्दिरका वरिपरि लम्पसार परेर घाम ताप्न थाले। पहिले मान्छेहरू पोखरीमा नुहाएर घाम त्यही मन्दिरमाथिको ढुङ्गामा ताप्थे, तर पछि पशुका रगतमा डुबुल्की मारेर झिँगाहरू मन्दिर वरपर घाम ताप्न थालेका थिए। अझै बस्ती बढ्ने क्रम रोकिएन। देशभरिका मान्छेहरू बसाइँ सरेर आउन थाले। विदेशीहरू पनि आए। पशुवधको विरुद्ध वकालत गर्न स्थानीयलाई प्रशिक्षण दिए। गाउँमा बिस्तारै येशूका गीतहरू मण्डली बनाएर गाउन थालिए। गाउँको रूप रङ नमिलेको पेन्टिङ जस्तै रङ्गीन हुन थाल्यो। बिस्तारै चराहरूको चिरबिर हल्ला गाडीको हर्नले पुरै प्रतिस्थापन गर्यो अनि गाउँ सहरमा परिणत भयो। एक दिनको कुरा हो, म आमासँग मन्दिर गएको थिएँ। आमाले बुढेसकालमा स्वस्थानीको व्रत लिनुभएको थियो। आमासँगै थुप्रै महिलाले व्रत लिएका रहेछन्। त्यसैले पर्यटन विकास समितिले एक महिना पशुवधमा रोक लगाई पहिलेको पोखरी भएको खोबिल्टो सफा गरेर प्लास्टिक बिछ्याई पानी भरेको रहेछ। समितिले विज्ञप्ति निकाल्यो, करिब 500 व्रतालु महिलाले पुण्य प्राप्त गर्नेछन्। आमा पनि औधी खुसी हुनुभयो। धेरै पछि पोखरीमा स्नान गर्न पाएकामा आमा मात्रै होइन, धेरै महिला आमाहरू खुसी भए। पर्यटन विकास समितिका अध्यक्ष त एक महिनासम्म पोखरी नसुकेको देखेर दङ्ग थिए।